रहेका रेसुङ्गा यज्ञस्थल, सिद्धस्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सबानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक धार्मिक पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सरकार क्रियाशील छ। साथै रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै रेसुङ्गा पालिकाका अध्यक्षजीले जे कुरा राख्नुभयो, एकचोटि रेसुङ्गा हुन त म पहिला गुल्मी त गएकै छु, यो बिचमा पनि प्रधानमन्त्रीको हैसियतले दुई पटक जाने कार्यक्रम बनाएर पनि अन्तिम घडीमा क्यान्सल गर्नुपर्ने बाध्यता भयो। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओड त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। अन्त्यमा पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु। र